एकजना मित्रले कुरा बुझिएन हो, लाभांश घोषणा गरेपछि किन सेयरको मूल्य घट्छ भनेर चाहिँ सवाल उठाउनु भएको छ, जिज्ञासा राख्नु भएको छ। र यो सन्दर्भ चाहिँ सिएलआईको आज 20% लाभांश घोषणा भयो होइन, अनि आज बजारले चाहिँ त्यस्तो पोजिटिभ रेस्पोन्स देखाएन। यस्तो किन हुन्छ? यो सिएलआईको केसमा मात्रै त हामीले देखा होइन नि त, अरूको केसमा पनि देखा हो। भनेपछि यसको भित्र हामीले बुझ्नुपर्ने कुरा के के छन् त्यो अलिकति हेरौँ है त। पहिला सुरुमा यो सिएलआईले जुन घोषणा गरेको लाभांश छ त्यो कस्तो लाभांश हो त? यिल्ड हुन्छ 4%। अब यो 4% यिल्ड भनेको कतिको राम्रो हो त? अब अहिले समग्र नेप्सेको तुलना गर्ने हो भने नेप्सेमा तपाईँको 1.91 को डिभिडेन्ड यिल्ड हो एभरेजमा, अनि लाइफ इन्सुरेन्सलाई नै यदि हेर्ने हो भने 1.96 हो। भनेपछि यो नेप्सेको एभरेज हेर्दा लाइफ इन्सुरेन्सको हेर्दा नै झन्डै झन्डै 2 टाइम्स कम्तीमा राम्रो हो होइन। भनेपछि डबल राम्रो लाभांश आउँदा पनि फेरि टेक्निकल चार्ट चाहिँ फेरि यस्तो छ। आज हेर्नुहोस् त 11 बजे त्यो सेन्टिमेन्ट कायम रह्यो, 490बाट एकैचोटि 400 झन्डै झन्डै 99मा ओपन भयो, तर ओपन हुनासाथ बजार चाहिँ फेरि नेगेटिभतिर गयो। अब यो भनेको चाहिँ दुई तिनवटा कारणले गर्दा हुन्छ। पहिला सुरुमा चाहिँ ट्रेन्ड, यदि समग्र बजार यदि बुलिस बजार भइदिएको भए कमजोर लाभांशहरूलाई पनि त्यत्तिकै डाइजेस्ट गर्छ, डाइजेस्ट नगरे पनि एक दुई दिन घट्छ, त्यसपछि बुलिसतिर लाग्छ होइन। अनि यदि समग्र बजारको ट्रेन्ड नै यदि नेगेटिभ छ भने राम्रो लाभांशहरू पनि फेरि त्यही अनुसारको पर्याप्त लगानीको लागि मान्छेहरूसँग पैसा नहुँदा इभन 2 टाइम्स राम्रो लाभांशलाई पनि मान्छेले इग्नोर गर्नुपर्ने हुन्छ। त्यही भएर यो सबै कुरा भनेको चाहिँ मनीको सप्लाई जुन बजारमा के छ त, आइराखेको छ कि छैनन् नयाँ पैसाहरूभन्दा, त्यसमा केही समस्या देखिन्छ। र अर्को कुरा चाहिँ प्राइसले पनि त्यो कुरालाई पहिल्यैदेखि चाहिँ डिस्काउन्ट दिइरहेको हुन्छ। भलै अहिलेको मामलामा चाहिँ त्यो डिस्काउन्ट छैन, किनकि यसले डिभिडेन्ड राम्रो दिन्छ भनेर विगत लामो समयदेखि लगानीकर्ताले एकुमुलेट गरे चाहिँ देखिँदैन, तर यो केसभन्दा अरू केसमा चाहिँ प्राय राम्रो लाभांश दिन्छ भन्ने कुरा पहिल्यै त्यो प्राइसले चाहिँ हाई बनाइरहेको हुन्छ। तर अब थप हाई बनाउने ठाउँ नहुँदा पनि त्यस्तो चाहिँ हुन्छ, तर सिएलआईको केसमा त्यस्तो चाहिँ देखिन्न होइन। तसर्थ अब कन्क्लुजन के हो त भन्दाखेरि बजारको ट्रेन्ड मुख्य कुरा हो। बजारको ट्रेन्डको अगाडि धेरैजसो कुराहरू चाहिँ त्यहाँ अब छुटेका हुन्छन् है। तसर्थ अब ट्रेन्ड फलो गर्नुहुन्छ, ट्रेन्ड मात्रै फलो गर्नु, ट्रेडर बन्नु होइन। अब इन्भेस्टर हो भने यो राम्रै लाभांश हो यो। हस्, thank you so much, यति नै भने।